यदि तपाईहरु बिजनेस ओनर हुनुहुन्छ र तपाईहरुले कुनै प्रोडक्ट खरिद अनि बिक्री गर्नुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो है। किनभने मैले आज लिएर आएको छु तपाईहरुलाई काम लाग्न सक्ने एउटा एक्सेल टेम्प्लेट तपाईहरुको आफ्नो इन्भेन्ट्री अथवा इन्भोइसलाई म्यानेज गर्नको लागि। यसमा के कस्तो फिचरहरू छन्, के के यसमा हामीले चाहिँ काम गर्न सक्छौँ, भएभरको तपाईलाई चाहिने जति सबै यसमा गर्न सकिन्छ भन्ने होइन, के कति गर्न सकिन्छ एकचोटि हामी स्क्रिनतिर गएर हेरौँ है त। यो ड्यासबोर्ड हो, यसमा एउटा मात्रै अहिले रेकर्ड राखिएको छ, खरिदको एउटा अनि सेल्सको एउटा। र यसमा हेर्ने हो भने टप सप्लायर कुन हो र टप कस्टमर कुन हो भनेर देख्न पाइन्छ। त्योभन्दा अगाडि त रेकर्ड नै एड गर्नुपर्ने हुन्छ। पहिला हामी रेकर्ड एड गर्नेतिर जान्छौँ है। यहाँनिर केही बटनहरू छन् जसमा क्लिक गरेर हामी त्यो एरियामा पुग्न सक्छौँ, त्यो सिटमा पुग्न सक्छौँ। सबभन्दा पहिला म यसलाई फुल स्क्रिनमा राख्छु, फुल स्क्रिन बटनमा क्लिक गरेर। र अब सप्लायर एड गर्नको लागि हामी एड सप्लायरमा जान्छौँ र यहाँ गएर हामीले सप्लायरको नाम एड गर्छौँ। मानिलिउँ सप्लायर बी भनेर मैले अर्को एउटा एड गरेँ। त्यस पछाडि ब्याक होममा र एड पर्चेज हामी मानवसँग खरिद पनि गर्दैछौँ। म पर्चेजमा गएँ, त्यस पछाडि यहाँनिर जुन भर्खरै एड गरेको सप्लायर हो त्यो यहाँ देखिन्छ। मानव एड्रेस यो अहिलेको लागि मैले यसरी डमी डाटा राखेँ र प्यान नम्बर 222222 यसरी मैले प्यान नम्बर राखेँ र ट्रान्जेक्सन डेट मानिलिउँ 02/04/2025 भनेर यो इङ्ग्लिस डेट भयो र नेपाली डेटमा मैले राखेँ 18/12/2081, सायद यही होला, मैले यसरी राखेँ, यही फर्मेटमा राख्नुपर्नेछ। र ट्रान्जेक्सन मोड हामी क्रेडिटमा खरिद गर्दैछौँ र बिल नम्बर मैले राखेँ अहिलेको लागि P002 भनेर राखेँ। र हामीले के के आइटम खरिद गर्ने, आइटम पनि हामीले एड गर्नुपर्ने हुन्छ। आइटम एड गर्नको लागि एड आइटम भन्ने छ, यहाँ गएर हामीले आइटमहरू एड गरेको हुनुपर्छ। अरू आइटमहरू एड गर्नु पर्यो भने यसमा एड गर्दै जाने, त्यहाँ ड्रप डाउनमा देखाइहाल्छ। म एड पर्चेजमा गएँ, यहाँनिर अहिलेको लागि मानौ आइटम 1 खरिद गर्ने, आइटम 2 खरिद गर्ने र आइटम 3 खरिद गर्ने। त्यस्तै एक्सपायरी डेट छ तपाईहरुको कुनै आइटमको भने त्यो राख्न पाइयो। र क्वान्टिटीमा मैले अहिलेको लागि 100, 200 र 300 राखेँ। युनिट पनि हामी यहाँ एड गराउन सक्छौँ। यहाँनिर एड आइटममा जान्छौँ र यहाँनिर हामीले अरू कुनै युनिट छ भने यसमा राख्न पाइयो। अहिलेको लागि मैले दुईवटा राखेको छु। एड पर्चेज, यहाँ गएर मलाई पिसमा यो चाहिँ हामी खरिद गर्दैछौँ, त्यो भएर मैले पिसमा राखेँ। र यसको रेट मानिलिउँ 1000 अनि 2000, 200 भएछ, ठिकै छ, ल 200 नै रहन दिउँ र 3000। त्यस पछाडि अब यो क्यालकुलेसन भइ नै हाल्छ। अमाउन्ट इन वर्ड्सको लागि तपाईहरुले एडिन्स युज गर्न सक्नुहुन्छ। यो फाइल कस्टमाइज गर्न मिल्ने खालको फाइल हो भिबी कोड बाहेक। र मैले यसलाई सेभ गरेँ भने यो डेटा गएर स्टोर हुन्छ। हाम्रो अर्को डेटा सेट छ जहाँ मैले चाहिँ आइटमहरूलाई चाहिँ अलग्गै सिटमा र यो इन्भोइसको टोटल अमाउन्ट हो त्यसलाई अलग्गै सिटमा सेभ गराएको छु। पर्चेज बिल सेभ ओके। त्यसलाई हेर्नको लागि हामी जान सक्छौँ, त्यो सिटमा जानुपर्ने हुन्छ हैन। अहिले त्यो सिटहरू चाहिँ हाइड गरिएको छ। हामी सिटमै गएर हेर्नु पर्यो भने नर्मल स्क्रिनमा राखेर अनि सिटलाई सो गरेर त्यो सबै कुराहरू देख्न सक्छौँ। मानौँ मैले यसमा क्लिक गरेँ, यहाँनिर कर्नरमा क्लिक गरेँ भने यो एडमिन मोडमा यो चाहिँ सिटहरू सबै सो हुन्छ। र यहाँनिर केही सिटहरू छन्, जस्तै हामीले भर्खरै इन्ट्री गरेको पर्चेज इन्भोइस इन्ट्री यहाँ गएर सेभ हुन्छ। यो मैले फर्स्ट पहिले एड गरेको यो एक नम्बरको यो भयो, भर्खर एड गरेको इन्भोइस यो हो र त्यसको आइटमहरू चाहिँ पर्चेज आइटम्स भन्ने सिटमा गएर यहाँ स्टोर हुन्छ। भर्खरै मैले एड गरेको इन्भोइस यो हो, यो रेकर्ड। यसबाट तपाईहरुले जस्तो भन्यो त्यस्तै रिपोर्ट निकाल्न सकिहाल्नुहुन्छ। केही हदसम्म चाहिँ मैले निकालिदिएको छु। र त्यस्तै गरेर मानौ हामी सेल्स पनि इन्ट्री गर्नु पर्यो। यो अब कतिवटा हामीले पर्चेज गर्यौँ यहाँ देख्न सक्छौँ, सेल्स कतिवटा गर्यौँ, टोटल खरिद कति गर्यौँ, टोटल बिक्री कति गर्यौँ र खरिद अनि बिक्री अनि रिमेनिङ स्टक कति छ भन्ने कुराहरू यहाँ क्लियरली देख्न सकिन्छ। हामी यसलाई एकचोटि सेल पनि गरेर हेर्छौँ है त। पहिला एड कस्टमर गरौँ। यसमा गएर मैले CUSTOMER customer 2 भनेर राखेँ अहिलेको लागि र अरू केही डिटेल नराखिकन म ड्यासबोर्ड, त्यस पछाडि एड सेल्समा गएँ। यहाँ गएर मैले सोल्ड टु, अब कस्टमर भनेको आइरहन्छन् गइरहन्छन् अथवा को हुन्छ भन्ने ठ्याक्कै एक्ज्याक्ट थाहा हुँदैन, त्यो भएर हामीले यसमा ड्रपडाउन लगाएको छैनौँ। मानिलिउँ CUSTOMER customer मैले बी नै भनेर राखेँ है। ड्रपडाउन मैले अहिले बनाएको छैन, यसमा बनाउनु पर्यो भने बनाउनु पनि सकिन्छ। र यसमा कस्टमर बी होइन, मैले यसमा चाहिँ कस्टमर CUSTOMER customer 1 भनेर राखेँ। त्यस्तै गरेर एड्रेस 1 भनेर राखेँ र प्यान नम्बर अहिलेको लागि मैले यत्तिकै डमी नम्बर राखेँ। त्यस्तै गरेर डेटमा 02/04/2025 र सेम डेट नै मैले राखेँ पर्चेज र सेल्सको। यसमा 18, त्यस पछाडि 12 अनि 2020 2081। ओके, ट्रान्जेक्सन मोड मानव क्रेडिटमै हामी सेल गर्नेवाला छौँ र इन्भोइस नम्बर हामीले फर्स्ट टाइम सेल गर्दैछौँ, फर्स्ट टाइम होइन सेकेन्ड टाइम, त्यो भएर हाम्रो इन्भोइस सेल्स 002 भनेर राखेँ। र यहाँनिर अब हामी के के बेच्ने त? जब मैले यसमा आइटम 1 लिन्छु त्यसको रिमेनिङ स्टक कति छ यहाँ क्लियरली देखिन्छ। यदि मैले यो हटाएँ भने त्यो पनि यहाँबाट हट्छ। मानौ आइटम 1 जुन 105 छ, यो हामी बेच्दैछौँ 50 पिस र आइटम 2 यो हामी बेच्दैछौँ 100 पिस। त्यस्तै गरेर मानौ म आइटम 7 बेच्दैछु जुन स्टकमा छैन, जुन स्टकमा 0 छ त्यो यहाँ 0 भनेर देखाउँछ। यदि 0 छ भने हामीले बेच्न पाएनौँ। मैले अहिलेको लागि 3 लिएँ र यो हामी बेच्दैछौँ 200 पिस। यसमा युनिट पिस अनि पिस अनि यो पनि पिस नै लिएँ र रेटमा मैले अब त्यसको रेट हामी कतिमा बेच्छौँ हामीलाई थाहा भइहाल्छ। अहिलेको लागि मैले राखेँ 150, कति थियो अहिलेको लागि, ल यो एक्ज्याक्ट ठ्याक्कै मलाई थाहा भएन, हामी एकचोटि रेट हेरौँ। पर्चेज आइटममा गएर आइटम 1 हामीले खरिद गरेको थियौँ रेट 1000मा, पहिला खरिद गरेको रहेछ 100मा, त्यो भएर यसलाई पनि मैले 100 नै गरिदिएँ। यहाँबाट हामीले म्यानुअली सच्याउन पनि सक्छौँ। आइटम 3लाई मैले 300 नै गरिदिएँ। ओके, र एकचोटि हामी फेरि जाउँ सेल्स इन्भोइसमा र 150 र आइटम 2 यसलाई मैले 250 र यसलाई 350 गरिदिएँ। ओके, यो हाम्रो टोटल भयो। यसमा अरू केही गर्नु परेन। कुन कुन डेट र कुन टाइममा यो क्रिएट गरियो र यो कुन टाइममा हामी सेभ गर्दैछौँ। जब मैले सेभमा क्लिक गर्छु यसको पिडिएफ को रूपमा एउटा फोल्डरमा गएर सेभ हुन्छ यो इन्भोइस। मैले सेभमा क्लिक गर्ने बित्तिकै यहाँ पनि रिमेनिङ स्टक पनि क्यालकुलेसन भयो र यो सेल्स इन्भोइस सेभ पनि भयो। यसको रेकर्ड सेल्स इन्भेन्ट्री यहाँ गएर इन्भोइस इन्ट्रीमा टोटल अमाउन्ट सेभ हुन्छ र सेल्स आइटममा गएर आइटम वाइज सेल्स हुन्छ। यसबाट हामी इजिली रिपोर्ट निकाल्न सक्छौँ। र एउटा फोल्डर इन्भोइस भन्ने हुन्छ, यसमा चाहिँ यो पहिलो इन्भोइस हो, यो सेकेन्ड इन्भोइस हो, भर्खरै हामीले सेभ गरेको इन्भोइस यसमा आएर पिडिएफको रूपमा सेभ हुन्छ। र यदि हामीलाई कस्टमरलाई प्रिन्ट गरेर दिनु छ प्रिन्ट पनि गर्न पाइयो। यहीँनिर प्रिन्ट गर्ने अप्सन पनि हुन्छ। डाइरेक्ट प्रिन्ट गर्ने हो भने प्रिन्ट एन्ड सेभ पनि छ, अथवा पिडिएफको रूपमा हामीले सेयर पनि गर्न सक्छौँ। यसरी पिडिएफ फाइलको रूपमा यो हाम्रो रेडी हुन्छ, जुन हामीले लास्ट टाइम सेभ गरेको इन्भोइस थियो त्यो यही नै हो। अब अरू के छ त यसमा, अरू पनि हेरौँ। त्यस्तै गरेर अब हामीले रेकर्ड त एड गऱ्यौँ, दुईवटा पर्चेज दुईवटा सेल्स, जसमा सप्लायर बी भन्ने हाइएस्ट हामीले चाहिँ खरिद गरेको सप्लायर भयो। यो हाम्रो हाइएस्ट यो टप चाहिँ कस्टमर भयो जसलाई हामी धेरै बेचिरहेको छौँ र रिमेनिङ स्टक यो भयो र ग्रस प्रफिट एन्ड लस यहाँनिर अलिकति यो क्यालकुलेसनहरू हेर्नुपर्ने हुन्छ एकचोटि। यो इजिली तपाईँहरूले आफैले पनि मिलाउन सक्नुहुन्छ। एनालाइसिसको सिट छ यहाँनिर, कहीँ कतै केही चेन्ज गर्न मन लाग्यो, अरू रिपोर्टहरू थप्न मन लाग्यो भने इजिली तपाईँहरूले यसलाई सच्याउन सक्नुहुन्छ। र एकचोटि हामी रिपोर्टमा जान्छौँ। अब आइटम एड गर्ने ठाउँ भयो यो। स्टक हेर्नको लागि यहाँ जान्छौँ। हामीसँग कुन आइटम, जस्तो यो इन गरेको भयो, यो आउट गरेको भयो र स्टकमा यति बाँकी छ र प्राइस यो भयो र त्यसको टोटल अमाउन्ट यो भयो। त्यसको बेसमा हामीसँग कति छ रिमेनिङ स्टक यहाँनिर देख्न सक्छौँ। यो खरिद गरिएको जुन प्राइस हो त्यसको बेसमा हो यो, सेलको प्राइसमा होइन। र अदर रिपोर्ट हामी हेर्न सक्छौँ, जस्तै मन्थली रिपोर्ट हेर्नको लागि यो भयो, जे पनि हामी सेल गरिरहेको छौँ अहिले यो चैत्रको डेटमा। र सप्लायरको रिपोर्ट हेर्न पायौँ, कुन सप्लायरसँग हामीले कति खरिद गऱ्यौँ, डिस्काउन्ट लियौँ लिएनौँ, भ्याट कति भयो र नेट टोटल कति भयो। त्यस्तै गरेर कस्टमरको रिपोर्ट, कसलाई हामी कति सेल गऱ्यौँ भन्ने छ। कस्टमर 2 को चाहिँ यसमा आएको छैन। अब यो एकचोटि हामी यो हेर्छौँ, यहाँनिर अपडेट गर्न बाँकी होला। त्यस्तै गरेर रिपोर्ट बाई मोड, खरिद गर्दा र बिक्री गर्दाखेरि क्रेडिटमा, क्यासमा, चेकमा, अदरमा केमा चाहिँ हामीले यो गऱ्यौँ भन्ने कुराहरू हो। र यहाँनिर कस्टमरको रिपोर्ट, कस्टमर CUSTOMER, customer 2 को चाहिँ आएको छैन। यो नआउनुको कारण हामीले वानलाई नै सेल गरेको रहेछौँ, त्यो कारणले हो। मैले 2 भनेर राखेँ र यो पनि म 2 नै राखिदिन्छु है। हामी वानलाई नै सेल गरेको भन्न पनि मिलिहाल्यो। ल ठिकै छ, हामी 2लाई सेल गरिदिउँ। 1 2 3, यो तिनवटा चाहिँ कस्टमर 2 को हो। यसलाई मैले 2 गरेँ, यो 2लाई मैले सेल गर्न खोजेको थिएँ, 1 भएछ, ठिकै छ। र अब एकचोटि हेरौँ, म गएँ स्टकमा, स्टक हामीले हेरिसक्यौँ। अदर रिपोर्टमा हेरौँ, यहाँनिर कस्टमरको रिपोर्ट, कस्टमर 1लाई हामीले सेल गरेको यो भयो, कस्टमर 2लाई हामीले सेल गरेको यो भयो, रिपोर्ट बाई मोड भयो। त्यस्तै गरेर हामीले सर्च पनि गर्न सक्छौँ यसमा। जस्तो सर्चमा क्लिक गरेर हामीले यो अहिले हामीले यसमा क्राइटेरिया केही राखेको छैनौँ। इन्भोइस नम्बर 2 यहाँनिर चाहिँ हामीले केही राखेको छैनौँ भने भइभरको सबै देखाउँछ। इन्भोइस नम्बरको बेसमा पनि हामी सर्च गर्न सक्छौँ। त्यस्तै गरेर search sales item, search sales invoice, invoice search गर्न पनि सकिन्छ। पर्चेज आइटम सर्च गर्न सकियो। पर्चेज इन्भोइस यहाँ क्लिक गरेर हामीले इन्भोइसको बेसमा पनि सर्च गर्न सकिन्छ। जस्तै मैले सर्च सेल्स इन्भोइसमा गएँ, यहाँ गएर हामी इन्भोइसको बेसमा सर्च गर्न सक्यौँ। जस्तै मैले यसमा S002 भनेर राखेँ अनि सर्चमा क्लिक गरेँ, यो 2 को मात्रै भयो। यसमा मैले 1 राखेँ अनि सर्च गरेँ, यो 1 को मात्रै भयो। यो चाहिँ धेरै हुँदाखेरि काम लाग्छ। अहिले थोरै रेकर्ड छ, हामीलाई खासै त्यस्तो डिफ्रेन्ट नदेखिए पनि जब धेरै रेकर्ड हुन्छ त्यो बेलामा सर्च गर्नको लागि काम लाग्छ। हामीले भ्याट अथवा प्यानको बेसमा पनि सर्च गर्न सक्छौँ। त्यस्तै गरेर कस्टमर नेमको बेसमा पनि सर्च गर्न सक्छौँ अनि ट्रान्जेक्सन मोड, डेट अनि मन्थ, इयरको बेसमा पनि सर्च गर्न सक्छौँ। मैले यसमा कस्टमर 2 को सर्च गर्ने भने यसमा क्लिक गरेँ भने कस्टमर 2 को मात्रै आउँछ। एकदमै इन्टरेक्टिभ छ यो सर्च गर्नको लागि। त्यसै गरेर हरेक फिल्डमा हामी त्यही अनुसारले सर्च गर्न सक्छौँ। यसमा तपाईहरुले यहाँ सिटमा भएको रेकर्ड, सिटमा ट्रान्सफर भएको रेकर्डको बेसमा फेरि अर्को रिपोर्ट बनाउन सक्नुहुन्छ। तपाईहरुले आफैले सिटहरू प्लस गरेर सक्नुहुन्छ, तर यसमा भिजुअल बेसिकको कोडलाई चाहिँ तपाईहरुले कस्टमाइज गर्न सक्नुहुन्न, किनभने सानोतिनो केही कुराहरू बिग्रियो भने त्यसमा समस्या आउँछ, यो अटोमेटिकमा समस्या आउँछ। त्यो कारणले यदि तपाईहरुलाई यो चाहिन्छ भने यसमा मैले धेरै टाइम लगाएर मेहनत गरेको हुनाले मैले थोरै यसको चार्ज राखेको छु। चाहिन्छ भने तपाईहरुले कन्ट्याक्ट गर्नुहोला।